नमस्कार, म किशोरी राउत यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आजको भिडियोमा म इन्सुरेन्स सम्बन्धी निकै नै महत्त्वपूर्ण जानकारीहरू साझा गर्दैछु। आशा छ यो भिडियो यहाँहरूलाई निकै महत्त्वपूर्ण हुनेछ। नेपालमा विक्रम सम्वत 1947मा तत्कालीन सरकारको तर्फबाट इन्सुरेन्स कम्पनीको स्थापना भयो। त्यसपछि नेपालमा विभिन्न निजी क्षेत्रहरू पनि इन्सुरेन्स कम्पनीका रूपमा उदाए। इन्सुरेन्स स्थापना कालदेखि नै अहिलेसम्म ती इन्सुरेन्स कम्पनीहरूले नेपाली समाजलाई इन्सुरेन्सको बारेमा जानकारी गराउँदै आएका छन्। फलस्वरूप खास गरेर सहरी क्षेत्रमा बस्ने मानिसहरू इन्सुरेन्सको बारेमा बढी जानकार छन्। यस्तो जानकारी गराउनमा इन्सुरेन्स कम्पनीहरूको यो साझा प्रयासलाई म सराहना गर्दछु। यद्यपि इन्सुरेन्स सम्बन्धी अझ पनि हाम्रा समाजका ठुलै तब्का इन्सुरेन्सबाट टाढा छन्। उनीहरूले इन्सुरेन्सको बारेमा राम्रोसँग बुझेका छैनन्। उनीहरूले इन्सुरेन्स भनेको के हो, इन्सुरेन्स किन गर्ने, इन्सुरेन्स कहाँ गर्ने, इन्सुरेन्स गर्दा के फाइदा हुन्छ, इन्सुरेन्स गर्दा के के कुरामा ध्यान दिनुपर्दछ आदि चिज उनीहरूको जानकारीमा छैन। फलस्वरूप उनीहरूले इन्सुरेन्स नगरेर टाढै बसेका छन्। त्यस कारणले गर्दाखेरि म आजको यस भिडियोमा इन्सुरेन्स सम्बन्धी यिनै जानकारीहरूलाई छोटकरीमा समेट्ने प्रयास गर्दैछु। इन्सुरेन्स भनेको के हो? इन्सुरेन्स भनेको कम्पनी र व्यक्तिबीच गरिने एक प्रकारको सम्झौता हो। जस्तो म इन्सुरेन्स गर्दैछु भने म इन्सुरेन्स गर्ने कम्पनीलाई म कति एमाउन्टको इन्सुरेन्स गर्ने हो, त्यो इन्सुरेन्सको एमाउन्टको आधारमा मैले त्यो इन्सुरेन्स कम्पनीलाई केही रकम मासिक, त्रैमासिक, चौमासिक, अर्धवार्षिक अथवा वार्षिक रूपमा शुल्क रूपमा तिर्दै जानेछु। यदि मैले नियमित यो शुल्क तिरेको छु भने मैले कति एमाउन्टको इन्सुरेन्स गरेको छु त्यति एमाउन्टको इन्सुरेन्स कम्पनीले मलाई भवितव्य भएको बेलामा, मलाई चाहिएको बेलामा उसले दिनुपर्नेछ। यदि मैले इन्सुरेन्सको शुल्क समयमा तिरेको छैन भने इन्सुरेन्स कम्पनीले हामीलाई उसले गरेको बाचा अनुसारको रकम नदिन पनि सक्छ, किनकि हामीले कबुल गरे अनुसारको रकम उसलाई समयमा तिरेका छैनौँ। सम्बन्धी तर समयमा यदि हामीले इन्सुरेन्सको शुल्क तिरेका छौँ भने इन्सुरेन्सले आफूले कबुल गरेको बाचा पुरा गर्नेछ र हामीलाई दिनुपर्ने सुविधा उसले दिनुपर्ने हुन्छ। इन्सुरेन्स गर्दा के फाइदा हुन्छ? इन्सुरेन्स गर्दा धेरै प्रकारका फाइदा हुन्छ। सबभन्दा पहिलो फाइदा त तपाईँको पिस अफ माइन्ड हुन्छ। यदि तपाईँ इन्सुरेन्स गर्नुभएको छ भने भोलि तपाईँले केही तलमाथि भइहाल्यो भने तपाईँले इन्सुरेन्स कम्पनीले रकम दिन्छ र तपाईँ सुरक्षित हुनुहुनेछ। यो कुरा तपाईँको मनमा सधैँ रहिरहन्छ र तपाईँको मनमा पिस हुन्छ। दोस्रो कुरो, तपाईँले आफ्नो परिवारलाई केही रकम छोडेर जान सक्नुहुनेछ। यदि तपाईँको दुर्घटनावश कुनै कारणवश अचानक मृत्यु भयो भने तपाईँले आफ्नो परिवारलाई केही रकम छोडेर जान सक्नुहुनेछ। अर्को कुरो तपाईँले चाहिँ सेभिङ गर्ने कुराको विकास हुन्छ। धेरैजसो मानिसमा पैसा सेभिङ गर्ने बानी हुँदैन। त्यस कारणले गर्दाखेरि इन्सुरेन्स गर्नुभएको छ भने तपाईँले इन्सुरेन्सको नाममा भए पनि केही पैसा सेभिङ गर्दै जानुहुनेछ र तपाईँमा सेभिङ गर्ने बानीको विकास हुन्छ। इन्सुरेन्स कसले गर्ने? इन्सुरेन्स जसले गर्दा पनि हुन्छ, तर 60 वर्ष माथिका मान्छे र असाध्य रोग लागेको मानिसको इन्सुरेन्स हुँदैन। परिवारमा तपाईँ एक्लै कमाउँदै हुनुहुन्छ भने तपाईँको इन्सुरेन्स गर्न सबभन्दा पहिलो महत्त्वपूर्ण हुन्छ। तपाईँले बच्चालाई पनि इन्सुरेन्स गर्न सक्नुहुनेछ, परिवारका अन्य मान्छेलाई इन्सुरेन्स गर्न सक्नुहुनेछ। यदि तपाईँको आर्थिक स्थिति राम्रो छ भने तपाईँ सबै मानिसलाई इन्सुरेन्स गर्न सक्नुहुनेछ। यद्यपि यदि तपाईँको आर्थिक स्थिति राम्रो छैन भने तपाईँले सबभन्दा पहिले आफूलाई इन्सुरेन्स गर्नुपर्ने हुन्छ, किनकि तपाईँ भोलि बितिहाल्नुभयो भने इन्सुरेन्स कम्पनीले रकम दिएर तपाईँको परिवारलाई सघाउनेछ। इन्सुरेन्स कति प्रकारको हुन्छ? इन्सुरेन्स धेरै प्रकारका छन्। नन लाइफ र लाइफ गरी इन्सुरेन्समा तपाईँले व्यक्तिगत रूपले पनि इन्सुरेन्स गर्न सक्नुहुनेछ। इन्सुरेन्समा तपाईँले कम्पनीको रूपमा पनि इन्सुरेन्स गर्न सक्नुहुनेछ। तपाईँको आवश्यकता के हो त्यसै हिसाबको आवश्यकतालाई पूर्ति गर्ने विभिन्न खालका प्रोडक्टहरू इन्सुरेन्स कम्पनीले बनाएका छन्। तपाईँले जस्तो खोज्नुहुन्छ त्यस्तै खालको इन्सुरेन्सको प्रोडक्ट त्यहाँ पाउन सक्नुहुनेछ। तपाईँको आर्थिक अवस्था कस्तो छ ती आर्थिक अवस्थाको आधारमा तपाईँले इन्सुरेन्सको सेवाहरू लिन सक्नुहुन्छ। एकैजना व्यक्तिले विभिन्न टाइममा विभिन्न इन्सुरेन्स लिन सक्छन्, तर तपाईँको आर्थिक स्थिति के छ त्यो कुरामा भर पर्दछ।
सबै मान्छेले सबै खालका इन्सुरेन्सहरू लिन सक्दैनन्। त्यस कारणले गर्दाखेरि इन्सुरेन्स कमसेकम गर्नै पर्ने इन्सुरेन्स चाहिँ गरिहाल्नुपर्छ। म यहाँ जम्मा दुई प्रकारको इन्सुरेन्स तपाईहरुलाई लिइहाल्न सल्लाह दिन्छु। एउटा इन्सुरेन्स हो टर्म लाइफ इन्सुरेन्स र अर्को इन्सुरेन्स हो medical insurance। Term life insurance भनेको सेभिङ गर्न नपर्ने, टर्म लाइफ इन्सुरेन्स भनेको सेभिङ गर्न नपर्ने खालको इन्सुरेन्स हो र यो इन्सुरेन्स सस्तो हुन्छ। यो इन्सुरेन्स गरेको अवस्थामा तपाईले चाहिँ इन्सुरेन्स कम्पनीलाई केही शुल्क तिरिराख्नुपर्छ र तपाईले चाहिँ केही भयो भने तपाईले इन्सुरेन्स कति एमाउन्टको गर्नुभएको छ त्यति एमाउन्टको इन्सुरेन्स कम्पनीले तपाईलाई दिन्छ। यसमा सेभिङ गर्नलाई तपाईले ठुलो पैसा लगानी गर्नु पर्दैन। त्यस्तै अर्को प्रकारको इन्सुरेन्स छ मेडिकल इन्सुरेन्स। मेडिकल इन्सुरेन्स धेरै नै जरुरी छ। आजभोलि हाम्रो रहनसहन, खानापिना यो सबै चिजले गर्दाखेरि हाम्रो लाइफ अस्तव्यस्त छ। हामी बिरामी पर्न सक्छौँ, हामी रोगी हुन सक्छौँ र हामीलाई जे चिज पनि हुन सक्छ। त्यस कारणले गर्दाखेरि हामीले मेडिकल इन्सुरेन्स गर्न धेरै नै जरुरी छ। यो इन्सुरेन्स गर्नुभयो भने तपाईँ बिरामी पर्नुभयो, तपाईँ एक्सिडेन्टमा पर्नुभयो, तपाईँ हस्पिटलाइज्ड हुनुभयो भने त्यस्तो अवस्थामा इन्सुरेन्स कम्पनीले तपाईँहरूलाई आर्थिक सहायता गर्दछ। इन्सुरेन्स गर्दा के के कुरामा ध्यान दिनुपर्दछ? इन्सुरेन्स गर्दाखेरि धेरै कुरामा ध्यान दिनुपर्दछ। तपाईलाई थाहा छ, इन्सुरेन्स भनेको एक प्रकारको सम्झौता हो। यदि सम्झौता गर्ने बेलामै राम्रोसँग बुझिएन भने पछि हामीलाई ठुलो नोक्सान हुन्छ। त्यस कारणले गर्दाखेरि इन्सुरेन्स गर्ने बेलामै इन्सुरेन्स कम्पनीको पोलिसी बुकमा भएका साना साना अक्षरमा के लेखेका छन् सबै चिज केलाएर बुझ्नुहोस्। त्यसमा लोन कसरी दिन्छ, सरेन्डर गर्दाखेरि कसरी गर्न सकिन्छ, अथवा तपाईले समयमा पैसा तिर्नु भएन भने कसरी पेनाल्टी लगाउँछ आदि चिजहरूमा राम्रोसँग बुझेर मात्र इन्सुरेन्स गर्नुहोस्। दुई नम्बरको कुरा, इन्सुरेन्स गर्दाखेरि आफ्नो परिवारलाई जानकारी गराउनुहोस्। यदि तपाईँ इन्सुरेन्स गर्नुभएको छ र तपाईँको परिवारमा जानकारी छैन भने तपाईँले भोलि केही तलमाथि भइहाल्यो भने इन्सुरेन्स कम्पनीबाट तपाईँले फाइदा लिन सक्नुहुन्न, किनकि त्यतिखेर इन्सुरेन्स कम्पनीले आएर उहाँले इन्सुरेन्स गर्नुभएको छ भनेर भन्दैनन्। अर्को कुरो, इन्सुरेन्स गर्दाखेरि तपाईँले इन्सुरेन्सका पोलिसी र समय समयमा तपाईँले जुन रकम तिर्नुभएको छ त्यो रकमको रसिद सुरक्षित साथ राख्नुहोस्। इन्सुरेन्स गर्दा अर्को महत्त्वपूर्ण कुरा छ, इन्सुरेन्सको शुल्क बापतको रकम तपाईँ एकदम समयमै भुक्तानी गर्नुपर्दछ। यदि तपाईँले समयमै शुल्क तिर्नु भएको छैन भने तपाईँले त फाइन लाग्छ, त्यो छुट्टै हो, र तपाईँलाई त्यस्तो बेलामा कुनै दुर्घटना भइहाल्यो, त्यस्तो बेलामा कुनै प्रकारको क्षति भयो भने इन्सुरेन्स कम्पनीले तपाईँलाई केही पनि दिँदैनन्, क्षतिपूर्ति दिँदैनन् र तपाईँले इन्सुरेन्स गरेको र नगरेको बराबरै हुन्छ। त्यसकारण इन्सुरेन्स गर्ने बेलामा यो कुरा असाध्यै ध्यान राख्नुहोस् कि समयमै इन्सुरेन्सको पैसा तिर्नुपर्नेछ। अब अर्को महत्त्वपूर्ण कुरा छ, इन्सुरेन्स गर्दाखेरि कति एमाउन्टको इन्सुरेन्स गर्ने। हाल तपाईँको परिवार कति एमाउन्टले चलेको छ, हाल तपाईँको परिवारमा कति खर्चले तपाईँको परिवार चलेको छ, यानि कि तपाईँ आज कति कमाइराख्नु भएको छ र तपाईँको परिवारमा कति खर्चले चलेको छ, तपाईँको परिवार कति खर्चले चलेको छ। भोलि तपाईँ बित्नुभयो भने तपाईँको परिवारमा उति नै रकम आइराख्न कति रुपियाँको आवश्यकता पर्दछ, तपाईँले त्यति रकमकै इन्सुरेन्स गर्नुपर्नेछ। उदाहरणको लागि मान्नुहोस्, आज तपाईँको परिवारमा 10,000 रुपियाँले खर्च पुग्दो रहेछ भने भोलि तपाईँ बितिहाल्नुभयो भने तपाईँको परिवारमा 10,000 रुपियाँ महिनाको आइराख्नलाई कमसेकम अहिलेको हिसाबमा 10 लाख रुपियाँ बराबरको इन्सुरेन्स गर्दा राम्रो हुन्छ, किनकि तपाईँको परिवारले त्यतिखेर त्यो 10 लाख रुपियाँलाई ब्याङ्कमा सेफ डिपोजिटको रूपमा राख्नेछ र त्यहाँबाट आउने इन्ट्रेस्टले उनीहरूको परिवारलाई चलाउनेछ। यदि तपाईँ आफ्नो परिवारमा कति खर्च लाग्छ त्योभन्दा थोरै एमाउन्टको इन्सुरेन्स गर्नुभएको छ भने त्यो इन्सुरेन्स व्यर्थ हो, त्यो इन्सुरेन्स नामको लागि मात्रै हो। त्यस्तो इन्सुरेन्स गरेर हामीलाई कुनै पनि फाइदा हुनेवाला छैन। मैले कतिपय साथीहरूलाई यस्तो पनि सुनेको छु जसले चाहिँ इन्सुरेन्स मेरो कम्पनीले गरिदिएको छ, म कर्पोरेट ठाउँमा काम गर्छु, कर्पोरेट ठाउँबाट मलाई 3 लाख इन्सुरेन्स गरिदिएको छ, 5 लाखको इन्सुरेन्स गरिदिएको छ। कतिपय साथीहरू सरकारी जागिर खानुहुन्छ, उहाँहरूलाई पनि सरकारले इन्सुरेन्स गरिदिएको हुन्छ। यद्यपि त्यो इन्सुरेन्स तपाईँको लागि पुग अथवा नपुग के छ विचार गर्न सक्नुहुनेछ। भोलि तपाईँ बितिहाल्नुभयो भने ती सरकारी ठाउँमा 5 लाखको इन्सुरेन्स गरेको इन्सुरेन्सले तपाईँको परिवार चल्छ कि चल्दैन, अथवा ती कर्पोरेट कम्पनीले तपाईँले गरिदिएको 3 लाखको इन्सुरेन्सले तपाईँको परिवार भोलि सुरक्षित हुन्छ कि हुँदैन, यो कुरालाई विचार गरेर तपाईँ नरहने अवस्थामा तपाईँको परिवार पहिलेको जस्तै सुचारू अवस्थामा चलिराख्न कति खर्चको आवश्यकता पर्दछ त्यति एमाउन्टको इन्सुरेन्स कमसेकम गर्न म आह्वान गर्दछु। इन्सुरेन्सका एजेन्टले तपाईँले के कुरा बताउन चाहँदैनन्? हामी सबैलाई थाहा छ, आजको समाजमा जोसुकै मान्छे पनि आफूलाई बढी फाइदा हुने काममा अग्रसर हुन्छ। इन्सुरेन्सका एजेन्टहरूमा पनि खास गरेर यस्तै प्रकारका स्वभावहरू हावी भएको देखिन्छ। म सबैलाई नराम्रो भन्न चाहदिनँ, तर धेरैजसो मानिसहरूले तपाईँको समस्याभन्दा पनि उसले कसरी बढी बेच्न सक्छ भन्ने चिजमा फोकस हुन्छ र इन्सुरेन्स गर्ने मानिसलाई सकेसम्म बढीभन्दा बढीको इन्सुरेन्स गराउन उद्यत हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँसँग पैसा कम छ भने मैले अघि भनेको टर्म लाइफ इन्सुरेन्स र मेडिकल इन्सुरेन्स यो दुई प्रकारको इन्सुरेन्स गर्न सक्नुहुनेछ र पैसा धेरै छ भने इन्सुरेन्स एजेन्टले भनेको अनुसारको सेभिङवाला इन्सुरेन्स पनि गर्न सक्नुहुनेछ। यो कुरा इन्सुरेन्स एजेन्टहरूले तपाईँलाई तपाईँकै समस्या बुझेर गरिदिने हो भने जोसुकै मानिसले पनि इन्सुरेन्स गर्न तयार हुनेछन्। अब इन्सुरेन्स सम्बन्धी सही जानकारी कहाँ पाउने? तपाईँले आफूले चिनेको कुनै इन्सुरेन्स एजेन्टलाई बोलाउनुहोस् अथवा इन्सुरेन्स एजेन्टको अफिसमा जानुहोस्, तपाईँ इन्सुरेन्स कम्पनीमा जानुहोस्, त्यसको वेबसाइट भिजिट गर्नुहोस् र त्यहाँबाट इन्फर्मेसनहरू लिनुहोस्। तपाईँले चाहिँ त्यसपछि मात्रै इन्सुरेन्स गर्न सोच बनाउनुहोस्। इन्सुरेन्स कम्पनीहरू धेरै छन्, सबै इन्सुरेन्स कम्पनीका गुडविल फरक फरक छन्। राम्रो गुडविल भएको इन्सुरेन्स कम्पनीको मात्र इन्सुरेन्स किन्नुहोस्, अन्यथा तपाईँले इन्सुरेन्स लिएपछि पाउने बेलामा तपाईँ अप्ठ्यारोमा पर्नुहुनेछ। म फ्युचरमा कस्तो प्रकारको भिडियो बनाऊँ तपाईँहरूले लाइक, सेयर, कमेन्ट गर्नुहोला र यदि यो भिडियो तपाईँ युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। भिडियो बनाउन निकै नै मेहनत लाग्ने रहेछ। मेरो मोटिभेसनको लागि भए पनि लाइक, सेयर।